वास्तु शास्त्र अनुसार शौचालयमा विशेष कुरालाई ध्यान दिनुपर्छ। वास्तु शास्त्र अनुसार राहुलाई विशेष गरेर शौचालयको मुख्य मानिन्छ भने राहु बाथरुममा बस्ने गर्दछ र यदि बाथरुम फोहोर भयो भने तपाई जहिलेसुकै रोगी, गरिबी, दुखी। र आज म वास्तु शास्त्र अनुसार शौचालयमा विशेष कुराको ध्यान दिन पर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आएको छु, जुन तपाईको सर्वनाश गर्न सक्छ या तपाईलाई करोडपतिबाट करोडपति बनाउन सक्छ। वास्तु शास्त्र अनुसार जीवनमा आइरहेका बाधा तथा चिन्ता, स्वास्थ्य इत्यादि अकाल घटना, दुर्घटना, मृत्यु या सम्बन्धित समस्या या शौचालयसँग स्नान घरको असन्तुलनका कारणले हुने गर्छन्। छालाको समस्या, रोग, बिमार, अनेक प्रकारको मुटुका समस्या र मनमा नेगेटिभ एनर्जी, नेगेटिभ शक्तिहरू घरको शौचालय कहाँ र कसरी राख्नुपर्छ, कसरी कहाँ हुनुपर्छ, यसको शान्तिको वातावरण र खुसीको कायम रहोस् भनेर बाथरुम घरको महत्त्वपूर्ण हिस्सा हो। र टोयलेटलाई राहु केतुको प्रभाव मानिन्छ भने पानीलाई चन्द्रमाको मुख्य कुरा मान्ने गरिन्छ र टोयलेट र बाथरुम सँगसँगै हुनु हुँदैन। र बाथरुम यदि नकारात्मक ऊर्जा छ भनेदेखि परिवारका प्रत्येक सदस्यमा नकारात्मक बुद्धिभ्रष्ट हुने गर्दछ। र बाथरुम यो स्थान हो जहाँ हामी व्यक्ति बिहान उठेर जान्छौँ, शौच र स्नान गरेर आफूलाई फुर्तिलो महसुस गर्ने गर्छौँ। र शौचालय नै बिहानै तपाईँको व्यक्ति शरीरमा नकारात्मक ऊर्जाहरूको सञ्चार भयो भने पुरै दिन खराब हुने गर्छ। व्यक्ति रिसाउँछ, झगड्छ, कलह गर्छ, कसैसँगको राम्रो सम्बन्ध हुँदैन, कठिनभन्दा कठिन परिस्थितिहरू उसले सामना गर्नुपर्छ। शौचालयमा नकारात्मक प्रभाव देखाउने आर्थिक नकारात्मक ऊर्जा रहन्छ भने परिवारमा आर्थिक हानि समस्या पनि धेरै उत्पन्न हुने गर्छन्, कसैसँगको सम्बन्ध राम्रो हुने गर्दैन। त्यही कारणले आज मैले तपाईँले जसलाई ध्यान राखेर घर या बाथरुम निर्माण गर्दाखेरि त्यो कुरामा विशेष ध्यान दिनुपर्ने स्थितिहरू छन्। र वास्तु शास्त्र अनुसार बाथरुममा घरको उत्तर या तपाईँको उत्तर दिशामा बनाउनु शुभ मानिँदैन र यसलाई दक्षिण या पूर्व दक्षिण पश्चिम दिशामा हुनु हुँदैन, दक्षिण दिशामा पूर्व पश्चिम दिशामा भएको राम्रो मानिन्छ। त्यस्तै बाथरुम भान्साघर या भान्साघरको नजिक हुनु हुँदैन। बाथरुममा बाल्टी र जग एक महत्त्वपूर्ण वस्तु हो र वास्तु शास्त्र अनुसार यिनीहरूको लागि निलो रङ महत्त्वपूर्ण रहेको उल्लेख गरिन्छ। र धेरै व्यक्तिको घरमा बाथरुमको ढोका ठिक अगाडि ऐना हुन्छ। वास्तुशास्त्रमा यसलाई चाहिँ उचित मानिँदैन र बाथरुमको ठिक अगाडि ऐना छ भने आजै हटाउनुहोस् र यसले घरमा नकारात्मक ऊर्जाको वृद्धि गर्छ भने तपाईँलाई ऐना तपाईँको लगाउँदाखेरि घरको उत्तर या पूर्व भित्तामा लगाउनु, साथमा ऐनाको आकार चारपाटे आयताकारको हुनु एकदमै शुभ मानिन्छ। कहिले पनि गोलकार अन्धकार ऐना घरमा राख्नु भएको छ भने यसलाई हटाइहाल्नुहोस्, यसले नकारात्मक ऊर्जाको वृद्धि गर्छ। आज म तपाईँलाई बाथरुमको रङको टाइल्स लगाउनु वा कुन रङको कलर लगाउनु पर्छ भन्ने भन्दा आज बाथरुमको विशेष गरेर सधैँ हल्का रङको चयन गर्नुपर्छ। गाढा रङ, कालो रङको हुनु हुँदैन, सेतो हल्का रङको प्रयोग गर्नुपर्छ। बाथरुममा झ्याल अवश्य बनाउनुपर्छ जसबाट नकारात्मक ऊर्जा बाहिर जाओस् भनेर। जब भएसम्म झ्याल पूर्व या उत्तर पश्चिम दिशामा खुल्ने किसिमको बनाउनु पर्दछ। यदि तपाईँको बाथरुम इलेक्ट्रिक या सामानहरू जस्तै छन् भने त्यहाँ गिजर, पंखा, स्विच बोर्डहरू इत्यादि छन् भने यिनीहरूलाई दक्षिण दिशा या पूर्व दिशामा राख्नुपर्छ। र ध्यानमा दिनुपर्ने कुरा के छ भन्दाखेरि बाथरुमको ढोका सधैँ बन्द रहोस्, तपाईँको खुल्ला छोड्नु हुँदैन। बाथरुमको ढोका खुल्ला रहन्छ भने यसले बाथरुमको नकारात्मक ऊर्जा पुरा घरमा फैलिने गर्छ, जसले तपाईँको परिवार, करियर, बाधा उत्पन्न, व्यापार व्यवसायमा दिने गर्दछ। अब हामी कुरा गर्नेछौँ बाथरुमको सबभन्दा महत्त्वपूर्ण कुरा पानीको धारा। यदि पानीको धारा, पानीको बाल्टी, टब या जे जसले प्रयोग गर्नुहुन्छ घरमा, त्यो आफ्नो खाली प्रयोग यदि तपाईँले प्रयोग गरिरहनु भएको छ भने सधैँ पानी भरेर राख्नुपर्ने हुन्छ। तपाईँले नुहाइसकेपछि त्यसमा सफा पानी भरेर राख्ने, सफा गरेर र राख्नुपर्छ। त्यसलाई उल्टो बनाएर राख्नुपर्ने हुन्छ, नत्र कि त यसमा तपाईँको घरमा सुख समृद्धिको वातावरण तब बन्छ कि तपाईँले घरबाट पानी चुहिरहेको छ भने, धाराहरू चुहिरहेका छन् भने त्यस्तो अवस्थामा बाथरुममा कुनै प्रकारको धारा बिग्रेको छ भने त्यसलाई तुरुन्तै बनाउनुपर्छ। र धाराबाट पानी चुहिरहेको छ भने धनहानि, अशुभ सङ्केत सदा सफा राख्नु पर्यो। यसले तपाईँको आर्थिक उन्नति प्रगतिलाई बाधा पुर्याउनेछ। र अर्को कुरामा चाहिँ तपाईँको लागि जान्नै पर्ने कुरा के छ भन्दा वास्तु शास्त्र अनुसार बाथरुममा टोयलेट सिट पश्चिम वा उत्तर पश्चिम दिशामा हुनुपर्छ। बाथरुमको शौचालय या सम्बन्धित सानो कुरालाई ध्यानमा दिएर हामीले कुरा गर्ने हो भने वास्तु अनुसार आफ्नो बाथरुमको निर्माण गरेर तपाईँले चाहिँ तपाईँ आफ्नो जीवनको राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ, जुन बाथरुम वास्तु मिलाएर यदि बनाइयो भने भनेर वास्तुशास्त्रमा बताइएको छ। यो कुरालाई मुख्य ध्यान दिनुहोला। यदि यो गर्नुभयो भने हजुरको जीवनमा अत्याधिक सफलता, समृद्धि, धनको वृद्धि हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। जय माताजी, जय श्री हनुमानजी।